समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
नमस्कार, समाचारपार्टी.com हेरेर बसिरहनुभएका तमाम देश तथा विदेशका मेरा मित्रहरूलाई हार्दिक स्वागत गर्दछु। म प्रहलाद चन्द्र घिमिरे, क्यामेरामा रोबर्टले साथ दिइरहनु भएको छ। यति बेला म लमजुङ जिल्लाको मध्य नेपाल नगरपालिका अनि यो एकदम पुण्यभूमि इशानेश्वर महादेवको प्राङ्गणमा छु र यहाँका गतिविधिहरू सँगसँगै यहाँ शिवरात्रिमा एउटा धार्मिक महोत्सवको पनि आयोजना गरिएको छ र त्यसको गतिविधिको विषय सँगसँगै यहाँको मध्य नेपाल नगरपालिकाका प्रमुख रमेश कुमार पाण्डेको कुराकानी लिएर हामी उपस्थित भएका छौँ। आज पत्रकार सम्मेलन र यहाँका गतिविधि सँगसँगै कुराकानीलाई जोड्छु।
अहिलेको समाज न आत्मालाई चिन्ने भएको छ, न परआत्मालाई चिन्ने भएको छ, न परमात्मालाई चिन्ने भएको छ।
पापनाशनं तिष्ठति सर्वदा।
त्यो एकदम बुझ्नुपर्ने कुराहरू हामी सबै लगभग देखियो। यहाँ सबै युवा साथीहरू हुनुहुन्छ।
पापनाशनं
यो समाज हामी युवावर्गहरू अहिलेको योभन्दा हामीभन्दा अगाडिको जेनेरेसनले मैले कुरा गरिनँ, अहिलेको जेनेरेसन आत्मा, परआत्मा र परमात्मा तिनटैतिर चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ वफादार देखिएन।
पवित्रं पापनाशनं लक्ष्मी तिष्ठति सर्वदा।
समाजमा तपाईँको चाहिँ एउटा कुरो जब सभ्यता र संस्कृति र धर्ममा दर्शनमाथि जब जब प्रहार हुन्छ तब तब तपाईँको चाहिँ यसले मौलिकता नि गुम्छ, यसले राष्ट्रियता नि कमजोर हुन्छ।
चन्दनस्य महत्त्वपूर्णं पवित्रं पापनाशनं आपदं हरते नित्यं लक्ष्मी तिष्ठति सर्वदा।
यस्तो बेलामा यो सङ्कटको बेलामा अहिले एक भन्ने हो भने तपाईँको चाहिँ यो सबै कुरो यो चाहिँ वादहरू छोडेर चाहिँ यदि साँच्चै नेपाली भएर सोच्ने हो भने नयाँ किसिमबाट तपाईँको हामीले चाहिँ एउटा परिकल्पना गर्नुपर्छ समाज स्थापनाको निम्ति।
चन्दनस्य महत्त्वपूर्णं पवित्रं पापनाशनं आपदं हरते नित्यं लक्ष्मी तिष्ठति सर्वदा।
त्यो भनेको के हो भने चेतना हो। त्यो भनेको के हो भने समभाव हो। त्यसलाई त्यो चेतना र समभाव केले दिन्छ भन्दा दर्शनले दिन्छ।
पवित्रं पापनाशनं आपदं हरते नित्यं लक्ष्मी तिष्ठति सर्वदा।
यो हाम्रो यो समय देशमा बुद्ध जन्मिए, हाम्रो चाहिँ प्रत्येक तपाईँको चाहिँ के अरे चाहिँ यो भूमि वास्तवमा भन्ने भने तपाईँको चाहिँ यो नेपाल भूमि जुन छ, यो भूमि तपाईँको चाहिँ यहाँको प्रत्येक नदीहरू पवित्र धाम हुन्, पवित्र ऊ छन्। यहाँका चाहिँ प्रत्येक चाहिँ उहरू तपाईँको चाहिँ के अरे ऊ छन्, के अरे हाम्रो चाहिँ शिवका चाहिँ प्रत्येक हुन्, यहाँका प्रत्येक के अरे ढुङ्गाहरू।
चन्दनस्य महत्त्वपूर्णं
हामीले यो धार्मिक महोत्सव, धार्मिक मेला यो कर्पुटारमा, यो रामबजारमा, इशानेश्वरमा, यो प्राङ्गणमा किन गर्न लाग्यो त भन्दा यहाँ उद्देश्यहरू त मैले तपाईँहरूले पढ्नु नि होला। वास्तवमा यो माथि उठ्नु पर्यो समाज। यो यहाँको मान्छेहरू यो चाहिँ तपाईँको चाहिँ के अरे मुक्तिनाथ जाने यात्रुहरू यति ठुलो चाहिँ तपाईँको त्यो 600 वर्षभन्दा पहिला यो मूर्ति के अरे त्यो महादेव मन्दिर निर्माण भएको ठाउँमा त्यहाँका धर्म दर्शनार्थीहरू यहाँ किन नआउने? पशुपतिनाथ पछिको ठुलो चाहिँ धाम हो यो इशानेश्वर महादेव, कर्पुटार यो के अरे महादेव, यहाँ किन नआउने? के अरे तपाईँको चाहिँ उसमा चाहिँ के अरे मनोकामना आउने मान्छे, विन्ध्यवासिनी आउने मान्छे, दर्शनार्थीहरू यहाँ किन नआउने? यही उद्देश्यको साथ यहाँ बढी से बढी धार्मिक दर्शनार्थीहरू त्यहाँ भित्राएर यहाँ योगा हामीले चाहिँ के अरे तपाईँको चाहिँ गुरुकुल आश्रम पनि खोल्दैछौँ, पर्सि शिलान्यास पनि हुँदैछ, बजेट पनि विनियोजन भएको छ नगरपालिकाले। त्यो गुरुकुल आश्रमलाई पनि टेवा पुर्याउने गरेर योगाभ्यास, आयुर्वेदिक के अरे चाहिँ तपाईँको चाहिँ ऊ चाहिँ चिकित्सालय पनि होइन, आयुर्वेदिक विश्वविद्यालय खोल्ने चाहिँ हाम्रो अवधारणा छ। र यसमा तपाईँको चाहिँ यो के अरे तपाईँको हाम्रो चाहिँ यो के अरे उसमा यो गुरुकुल आश्रममा दलित, जनजाति, महिला, सबै ब्राह्मण, क्षेत्री सबैलाई चाहिँ सर्वजातलाई चाहिँ तपाईँको चाहिँ गुरुकुल आश्रममा चाहिँ शिक्षा दिने चाहिँ हामीले चाहिँ के अरे चाहिँ उहरू के अरे हामीले चाहिँ लक्ष्य लिएका छौँ। यो इशानेश्वर महादेव मन्दिरमा हामीले चाहिँ यहाँ मैले उद्देश्यहरू चाहिँ कमी पनि हुन सक्छन्। इशानेश्वर महादेव मन्दिरको महत्त्वलाई राष्ट्रियदेखि अन्तर्राष्ट्रिय जगतमा प्रचार प्रसार गरी धार्मिक पर्यटन प्रवर्धन गर्ने, मध्य नेपाल नगरभित्र रहेका धार्मिक महत्त्व भएका अन्य पर्यटकीय गन्तव्यहरूलाई प्रवर्धन गर्ने, राक्षे कालिका, राजराजेश्वरी, थानसिंह कालिका, महादी किनारमा रहेका बुढा महादेव, जालपादेवी, नागभैरव, मालिका, गौरीशङ्कर, अकडादेवीलाई धार्मिक पर्यटक स्थानको रूपमा विकास गर्ने, धार्मिक गन्तव्यसँगै मध्य नेपालभित्रका प्रकृति सम्पदा एवं होमस्टेको प्रवर्धन गरी पर्यटनको विकास गर्ने र आर्थिक समृद्धिमा टेवा पुर्याउने, आयुर्वेद, योग तथा गुरुकुल आश्रम निर्माण गर्ने, प्याराग्लाइडिङको सम्भावना रहेको हुनाले प्याराग्लाइडिङको सञ्चालन गर्ने, इशानेश्वर महादेव मन्दिरबाट 1400 मिटर उचाइमा रहेको नागभैरवमा केबुल कार सञ्चालन गर्ने भन्ने हाम्रो चाहिँ यो उद्देश्य छ। र यसको खास तपाईँको यहाँ चाहिँ यो उद्देश्यमा नआए पनि मेन चाहिँ तपाईँको के भने सुतेको चाहिँ तपाईँको समाजलाई माथि जगाउने, राष्ट्र न अहिलेको हाम्रो तपाईँको यो के अरे अहिलेको शिक्षाले न हामीले राष्ट्रलाई सँगमा अङ्ग के अरे सम्मान गर्न सकेका छौँ, न विश्वलाई अङ्गमान गर्न सकेका छौँ, न अहिलेको शिक्षाले तपाईँको हामीलाई के अरे चाहिँ तपाईँको चाहिँ अन्न दिन सकेको छ, न आनन्द दिन सकेको छ। यी दुइटै चिज खोज्नका निम्ति हामीले यो धार्मिक महोत्सवको आयोजना गरेका। यसले तपाईँको ठाउँको यो मध्य नेपालको पहिचान हो, यो मध्य नेपालको धरोहर हो। यो यहाँका जति पनि धार्मिक सम्पदाहरू छन् यी सबै मध्य नेपालका पहिचान हुन्। यहाँ तपाईँको धार्मिक पर्यटकहरू भित्रियो भने आर्थिक रूपले यहाँको चाहिँ कायापलटै हुन्छ। यसमा तपाईँको रामदेव बाबा रामदेव आउनु त लगभग लगभग कन्फर्म जस्तै भएको छ। उनले चाहिँ अलिक पुरानै मन्दिर हो, साँच्चै नै त्यहाँ चाहिँ छ भने म आइदिन्छु भनेर अस्ति पुरानै भएको थियो। जे होस् यहाँ चाहिँ इन्डियाबाट तपाईँको जहाँ जहाँ हिन्दू राष्ट्रहरू छन् त्यहाँबाट चाहिँ तपाईँहरूको यहाँ चाहिँ दर्शनार्थीहरू, तपाईँ बाबाहरू के अरे महात्माहरू आउने हुनेछ यहाँ चाहिँ भाग लिन। र पत्रकार मित्रहरूले यसलाई चाहिँ तपाईँहरू चाहिँ सकारात्मक तरिकाले यसलाई यसको तरिका यो इशानेश्वर महादेवको कर्पुटारलाई माथि उठाउनु उसलाई यो चाहिँ तपाईँको मध्य नेपालको सम्पत्ति हो, यसलाई तपाईँ माथि उठाउनको निम्ति तपाईँहरू इमान्दारपूर्वक आइदिनु भयो, तपाईँहरूलाई पुनः धन्यवाद दिँदै र अरू मैले यहाँ भन्दा पनि अरू मसित लागेका हामीसित लागेका जिज्ञासाहरू केही छन् भने तपाईँले यसरी कर्मीहरूलाई प्रश्न गरिदिनु भने मलाई उत्तर दिन सजिलो होला। म साथीहरूलाई प्रश्न गर्न अनुरोध गर्न चाहन्छु।
तपाईँले अब के मेयरको हिसाबले चाहिँ मध्य पहाडी ट्र्याकलाई खोल्नलाई अलिक पहल गर्नु पर्यो,
एकदमै यो पहल हुन्छ। मैले त भन्दैछु तपाईँहरू पत्रकार लेखिदिनु होला, मुख्यमन्त्रीजीलाई चाहिँ के अरे प्रधानमन्त्रीजीलाई चाहिँ मलाई चाहिँ दिएको चाहिँ के अरे नगरपालिकाले एउटा चिठी आएको 1 घन्टाभित्र मैले ट्र्याक खोलिदिन्छु, धेरै लामो कुरै गर्नु पर्दैन, 1 घन्टाभित्रमा विवादित के अरे सकिन्छ। हामीबाट केही पनि आएकै छैन। राष्ट्रिय गौरव योजना हुन्छ, प्रधानमन्त्रीले राख्नुहुन्छ, यहाँ आएको 1 घन्टाभित्र, 1 घन्टाभित्रै हुन्छ।
पहल गर्ने हो नि कहाँ।
1 घन्टाभित्रमा म जवानी बसेर खोलिदिन्छु। ल जो चाहिँ मलाई यहाँ जनताले खेद्ने खेद्ने जे गरेर गर्छ म खोलिदिन्छु। यहाँ अब आउनु पऱ्यो सबभन्दा पहिला यहाँ बाटो। अहिले प्रदेशले तपाईँको पहिला पनि लगभग धेरै कति किलोमिटर त बाटो पिच भएको छ। अब अहिले चाहिँ तपाईँको चाहिँ 3 किलोमिटर चाहिँ पिच थपिँदैछ अहिले। र हामीले यो बाटो जुन छ तपाईँको यो के अरे भोलेटारबाट आउने बाटो छ जुन छ, यो लोकमार्गले मध्यपहाडी लोकमार्ग यहीँबाट जाँदैछ। मध्यपहाडी लोकमार्ग तपाईँको ठाउँबाट जाने हो भने जाने त कन्फर्मै हो, जान्छ नै यहाँबाट होइन। जाँदाखेरि तपाईँको एउटा कुरो यो इशानेश्वर महादेव मन्दिर र तपाईँको चाहिँ यो माथि 1400 मिटरभन्दा माथि चाहिँ तपाईँ नागभैरव मन्दिर छ, त्यसलाई केबुल कार मात्रै गर्न के अरे चाहिँ अवधारणा ल्याएर त्यसलाई सञ्चालन गर्न सकियो भने यो हजारौँ मान्छेहरू तपाईँको चाहिँ यो धार्मिक हब बन्न सक्छ। यसमा हामी लागेका छौँ।
बसोबासको लागि के छ त्यस्तो?
बसो हाम्रो होमस्टे सुरु गर्दैछौँ हामीले। तपाईँको एउटा डडुवा चाहिँ जहाँ हामीले नमुना गाउँको रूपमा चाहिँ तमु नमुना गाउँको घोषणा गरेर डडुवामा होमस्टे सुरु गर्दैछौँ हामीहरूले। तपाईँको चाहिँ जिताकोटमा हामीले होमस्टे सुरु गर्दैछौँ, पराजुली बेसीमा तपाईँको हामीले होमस्टे सुरु गर्दैछौँ, अनि करापुमा होमस्टे सुरु गर्दैछौँ। यी ठाउँहरूमा तपाईँको हामीहरूले चाहिँ के गर्दैछौँ भने होमस्टे सुरु गर्दैछौँ। र एउटा कुरो चाहिँ मैले चाहिँ एउटा नयाँ किसिमको ल्याएर इशानेश्वरको जो चिछौको गाउँ छ, यो गाउँमा ब्राह्मण होमस्टे सुरु गर्ने, जहाँ तपाईँको चाहिँ के अरे यो ब्राह्मण होमस्टे भनेको जहाँ चाहिँ सात्विक खाना होस्, जहाँ आएर तपाईँको चाहिँ के अरे चाहिँ दर्शनार्थीहरूले आएर त्यो सात्विक ठाउँमा चाहिँ त्यो होमस्टेमा ब्राह्मण होमस्टेमा आएर बसेर तपाईँको सात्विक कुराहरू सिक्न पाउन्, ज्ञानका कुराहरू सिक्न पाउन् र त्यो चाहिँ होमस्टे चाहिँ आगामी वर्षबाट हामीले सञ्चालन गर्दैछौँ। अनि अस्ति आएर जानुभयो उहाँहरू, आउनुभयो 30 लाखको अझै छुट्टिया छ यसको लागि, उहाँहरू आएर हेरेर जानुभयो। यो अरू कुरो होइन, मध्य भाग यो नेपालको मध्य भाग हो। डाक्टर हर्का गुरुङले पत्ता लगाएको अनुसार यो नेपालको मध्य भाग हो। त्यो मध्य भाग अरूभन्दा पनि सम्भावना बोकेको भनेको के हो भने यहाँ चाहिँ धार्मिक पर्यटकहरू, धार्मिक स्थलहरू राम्रा छन्, यहाँका चाहिँ महत्त्वपूर्ण छन्। यी ठाउँहरूलाई तपाईँको यहाँको संस्कृति तपाईँको एउटा 5-4वटा जात तपाईँको अल्पसङ्ख्यक जातहरूको संस्कृति छ यहाँ, जुन तपाईँको चाहिँ प्रकृतिले तपाईँको घले गाउँभन्दा पनि राम्रो तपाईँको डडुवा दुर्साहरू यहाँ करापुमा चाहिँ छ। तपाईँको चाहिँ के अरे होमस्टे सञ्चालन गर्ने छ, जिताकोटमा छ। यिनलाई तपाईँको होमस्टे सञ्चालन गर्ने र यसलाई चाहिँ तपाईँको यसको आर्थिक समृद्धि भनेकै यो तपाईँको चाहिँ यो पर्यटक नै हो, आन्तरिक पर्यटक बाह्य पर्यटक नै हो। र यसलाई एउटा कुरो तपाईँको के हो भने यसलाई बाहिरसित जोड्न सकियो, जस्तै इन्डियासित जोड्न सकियो भने इन्डियाको अहिले अब तपाईँको मोदी आएपछि तपाईँको चाहिँ के अरे मुक्तिनाथमा ठेक्नै नसक्ने अवस्था भयो त्यहाँ इन्डियन पर्यटकहरू आउनु। यसलाई तपाईँको त्योसित जोड्न सकियो भने यो ठाउँ कायापलट हुन्छ भन्ने विश्वास छ हामीलाई। यसले आर्थिक पनि यहाँ चाहिँ मुम्बई महानगरपालिकाको मेयर, मुम्बई महानगरपालिकाको तपाईँको चाहिँ के अरे चाहिँ नवी मुम्बईको चाहिँ मेयर, दुइटै मेयरहरू आउँदै हुनुहुन्छ यहाँ। अब अतिथिको बारेमा त अब प्रसङ्ग चल्दैछ, अब अरू अरू आउनुहुन्छ। यो महात्माहरू चाहिँ तपाईँको चाहिँ अलिकति चाहिँ यो केही गर्न सक्ने महात्माहरूको चाहिँ आगमन हुँदैछ यहाँ।
भक्तजनहरू चाहिँ कतिको आउँछन् अहिले, यो अहिलेको अवस्थामा चाहिँ? यो पछि त अब आफ्नो ठाउँमा होला होइन, यहाँ चाहिँ भक्तजनहरू कुन कुन समय आउने हो र अहिले चाहिँ रेगुलर आउने भक्तजनहरू कति छन्?
रेगुलर पनि यहाँ आइरहनुहुन्छ भक्तजनहरू होइन। यसलाई अलिकति तपाईँको अब अलिकति यसलाई चाहिँ यो व्यवस्थापन गरेर पूजाआजाको व्यवस्थापन गरेर तपाईँको चाहिँ यो नगरपालिकाले पनि अब गर्नुपर्ने छ धेरै कुराहरू। यसलाई व्यवस्थापन गरेर दैनिक तपाईँको चाहिँ पूजाआजा गर्ने चाहिँ के अरे प्रचलन चलाउनु छ। पुजारीहरूको बरु तपाईँको चाहिँ के छ जिम्मेवारी नगरपालिकाले लिइदिने बरु होइन। यसलाई तपाईँको चाहिँ अब शिवरात्रिमा तपाईँको लाखौँ मान्छेहरू आउनुहुन्छ यहाँ ठाडोबत्ती बाल्ने, यहाँ के अरे बच्चा बच्ची चाहिँ तपाईँको छोरा नभएको मान्छे, बच्चा नदिने मान्छे आएर ठाडोबत्ती बालेपछि तपाईँ बच्चा हुने भन्ने प्रचलन छ, भइ पनि राखेको छ होइन। यहाँ पछि अर्को वर्ष फेरि बच्चा पाएपछि बच्चा देखाउन आउनुहुन्छ यहाँ हजारौँ लाखौँ मान्छेहरू आउनुहुन्छ बत्ती बाल्न। यहाँ चाहिँ कर्पुटार मेला भनेको भयङ्कर ठुलो मेला हुन्छ यहाँ होइन। यो अब साउनमा हाम्रो बोलबम पनि सुरु भइरहेछ। यसमा त यसमा चाहिँ यो हाम्रो चाहिँ यो तपाईँको चाहिँ यो उसमा चाहिँ यो अब तपाईँको अबबाट तपाईँको चाहिँ यो ठाउँमा चाहिँ कमसेकम दैनिक हजारौँ मान्छे आउनु पर्यो, त्यो उद्देश्य हो हाम्रो।
जस्तो नि मेयर साहब, तपाईँहरूले यो महोत्सवको बिचमा गर्ने गतिविधिहरू चाहिँ के के हुन्?
अनि जस्तो अब इन्डियाबाट स्वामी रामदेव पनि लिएर आउने कन्फर्म भएको छ भन्नुभएको छ, अनि भारतीय पर्यटकहरू पनि आउँछन् कि पर्यटक जुन मान्छेलाई चाहिँ कसरी तपाईँहरूले जुटाउने र त्यो अहिले प्रकाशले सोधेको थियो कति कति मान्छे चाहिँ त्यो अवधिमा आउने तपाईँहरूको
अब हाम्रो रामदेवसित चाहिँ हाम्रो कुरा भइराखेको छ होइन। अब यसलाई चाहिँ अब तपाईँको चाहिँ लगभग चाहिँ उहाँले चाहिँ अब पुरानै मन्दिर हो भने आउने भन्ने कुरो गर्नुभएको छ अस्ति कुरो हुँदाखेरि होइन। अब जो आयो नि आउनुहुन्छ यहाँ चाहिँ। अब यसमा तपाईँको के हो भने अब यहाँ कतिमा भने यो अब लाखौँ मान्छे हामीले चाहिँ जम्मा गर्ने होला। एउटा कुरो त तपाईँको एउटा कुरो यस्तो हो क्या, अहिले सबभन्दा ठुलो कुरो के हो भने हामी सबभन्दा मैले चाहिँ यो एकदम म एज ए मेयरको रूपमा बोले होइन, तपाईँले एकछिन पत्रकार भएर चाहिँ नसोधिदिनु होला, नेपाली नागरिक भएर सोधिदिनु हो भने, नेपाली जनता भएर मैले सोध्ने तपाईँले सोध्ने हो भने राष्ट्रियता सङ्कटमा छ। यो वाद र अपवादका कुराहरू छोडिदिउँ एकछिन, सबैले बिर्सिदिउँ एकछिन। एकदम तपाईँको चाहिँ उच्छृङ्खलता बढेर गएको छ। हाम्रो पहिचान भनेको अरू होइन, हाम्रो पहिचान भनेको रमेश कुमार पाण्डे होइन, हाम्रो पहिचान भनेको चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ के अरे धेरै आदर्शका कुरा पनि होइन, हाम्रो पहिचान भनेको दुई तिनवटा कुराहरू हुन्। यो देशमा तपाईँको चाहिँ के अरे बुद्ध जन्मी, यो देशमा तपाईँको चाहिँ के अरे हिन्दू धर्मलाई चाहिँ गलत तरिकाले अपव्याख्या गर्ने, हिन्दू धर्म भनेको क्षेत्रीय र बाहुनको मात्रै धर्म भन्ने, र तपाईँको के भयो भन्दा मान्छेहरू बढी भड्किए। अहिले देखिरहनु भएको छ गरिबीलाई तपाईँको चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ के अरे उ गरिदिएर गरिबीलाई तपाईँको चाहिँ के अरे साधन के अरे माध्यम बनाएर तपाईँको चाहिँ हिन्दू धर्ममाथि प्रहार भएको छ। हिन्दू धर्म सबैको, हिन्दू धर्म सबभन्दा ठुलो कुरा रामले तपाईँको दलित महिलाको जुठो बोहाएर खाएको चाहिँ हामीले पढिन्छ रामायणमा। हिन्दू धर्म सबैको हो। यो भन्ने चाहिँ चेतनाबाट, यो भन्ने कुराबाट चाहिँ तपाईँको समाज बाहिर भड्कियो। त्यो भड्किएको मान्छेलाई पनि सही ट्र्याकमा ल्याउनको लागि धार्मिक महोत्सव
के गतिविधिले यहाँ मान्छे तान्नुहुन्छ भन्नु खोजेको?
यो गति यसमा यसको विकासको लागि
के स्रोतबाट उठ्छ भन्ने हिसाबले तपाईँ 3 करोड उठ्ने स्रोत चाहिँ के
विकासको लागि खर्च हुन्छ।
कति उठ्छ त नि त्यो बेलामा?
के हो, कसरी आउँछ?
दानदाताहरू सबैले दिन मलाई भनेका पनि छन् धेरै साथीहरू। जस्तो अब एउटा कुरो अब यहाँ मुम्बईबाट महानगरपालिकाको मेयर यदि आइदिनु भयो भने आउने कुरा भएको छ। महानगरपालिकाको मेयर म दुई तिनपल्ट भेटेँ पनि मेरो साथी जस्तै हो उहाँ।
जस्तो यो मेयर साहब, यो अब आम्दानीको कुरा छ नि, यो चाहिँ अब यो रसिद काटेर चाहिँ ल हामीले सहयोग गऱ्यौँ भन्नेहरूको मात्रै आम्दानीको कुरा हो कि यो मन्दिरभित्र चढाइने भेटीको पनि कुरा हो?
यो त अहिले त बाहिर मात्रै हो, यो मन्दिर पनि भेटेको बारे पनि यहाँ क्षेत्र विकासले बसेर हामी
त्यही त, यो भित्रको चाहिँ अब जस्तो यो व्यवस्थापन समिति छ, योभन्दा पहिला पनि अब धेरै अब लामो समय यसको इतिहास छ होइन। यो मन्दिरभित्रको चाहिँ अब त्यो पैसा कहाँ जान्छ कि अब त्यो चाहिँ कसैलाई दिनका लागि कहीँ निर्णय हो कि अब त्यो स्थानीय सरकार छ, त्यो हेर्ने काम
केमा खर्च हुन्छ?
होइन यसो अब यो हामी पारदर्शी गराउने कुरा हामी लाग्छौँ।
स्थानीय सरकारले होला।
अब यो क्षेत्र विकासको जिम्मा कुरो यो चाहिँ होइन। अब यो कति छ तपाईँको चाहिँ यहाँ के अरे अब उठ्ने कुरामा यहाँ भित्रको कुराहरू यो मैले बाहिर यो पैसा भनेको त बाहिर मात्रै कुरा गरेँ मैले,
त्यही त, अब यो बेला बेलामा मन्दिर चाहिँ गरिब, अब यहाँका चाहिँ भित्र काम गर्नेहरू चाहिँ धनी भन्ने कुराहरू चाहिँ आइरहेको छ बेला बेलामा पनि होइन।
यो चाहिँ आछ तपाईँले भनेको कुरो सत्य कुरो हो, यो चाहिँ आछ।
अब यो चाहिँ के हो खास कुरा होइन?
मन्दिर जहिलेको यहीँको यहीँ भयो मन्दिर, यसलाई नलुकाइकन कुरा गरेर काहीँ पनि भएन, यो यहीँको यहीँ भयो, यसले माथि आएन। अब तपाईँको यसलाई के हो भने तपाईँको अब पारदर्शी तरिकाले चाहिँ नगरपालिकाले तपाईँको हस्तक्षेप गरेर पारदर्शी तरिकाले अगाडि लान्छ।
जस्तै क्षेत्र विकास समिति कोषमा चाहिँ आउँछ नि यहाँ भएको जस्तै उठेको भेटीहरू होइन, दान दक्षिणाहरू सबै त्यहाँ होला नि त। त्यो कति आम्दानी हुन्छ त्यो पनि यहाँ कति आम्दानी हुन्छ त्यसमा त्यो पनि जानकारी।
कोष छ त क्षेत्र विकासमा कोष छ, त्यो तपाईँले दिनु
नगरपालिकाले के अनुदानहरू दिएर
अनुदान नगरपालिकाले तपाईँको जस्तो नमुना गाउँ बनाउनु भने हामीले यो दुरा जाति यहाँ यो चारवटा अल्पसङ्ख्यक जातिहरू छन् यहाँ, दुरा जाति, भोटे जाति, के अरे तपाईँ बादी र तपाईँको चाहिँ के अरे कुमाल, यी चारवटा संस्कृति हामीले चाहिँ यहाँ लेखेका पनि छौँ, तपाईँको हेरिदिनु होला। यो चारवटै संस्कृतिको लागि त अवलोकन पनि गराउने हामीले यहाँ आउने चाहिँ के अरे चाहिँ तपाईँको दर्शनार्थीहरूलाई हामीले तपाईँको चाहिँ मालिका मन्दिर एक दिन दर्शन गराउने, एक दिन जो मालिका मन्दिर छ यहाँ, मालिका मन्दिर भनेको कोइरालाहरूको विश्ववर्षा कोइरालाहरूको पनि तपाईँको कुल पूजा गर्ने, त्यो मेन चाहिँ पूजा ऊ अहिले चाहिँ कोइराला पूजा छन् त्यहाँ, जालपा देवी त्यहाँ, नागभैरव त्यहाँ स्थित छ हाम्रो। यी ठाउँहरूलाई तपाईँको भोल्टारमा तपाईँको अकलादेवी मन्दिर छ, गौरीशङ्कर तपाईँको रौङ्गामा छन्। यी सबलाई तपाईँको चाहिँ यो धार्मिक हब बनाएर यसलाई अलिकति तपाईँको चाहिँ यसलाई चाहिँ माथि उठाउने र प्रत्येक ठाउँमा जति यहाँ आएको मान्छेहरूलाई तपाईँको हाम्रो अतिथिहरूलाई हामीले एक दिन करपुटार चाहिँ डडुवामा लगेर होमस्टेमा चाहिँ राख्ने, एक दिन तपाईँको पराजुली बेसीमा मगर गाउँ छ त्यहाँ होमस्टे सुरु हुँदैछ त्यसमा राख्ने, एक दिन तपाईँको कोर्टमा चाहिँ जिता कोर्टमा लगेर राख्ने, यो पनि हाम्रो लक्ष्य छ। र हामीले चाहिँ एउटा कुरो प्याराग्लाइडिङ जस्तो पोखराबाट चाहिँ प्याराग्लाइडिङ विस्थापित हुने अवस्थामा एयरपोर्टले गर्दाखेरि त्यो यहाँ सम्भावना तपाईँको डिपो चाहिँ भइसक्यो, टेस्ट पनि भइसक्यो, दुई ठाउँबाट तपाईँको लगभग प्याराग्लाइडिङको छ, यसलाई प्याराग्लाइडिङ पनि सुरुवात गर्ने, एउटा चाहिँ करापुबाट एउटा माथि नागभैरव माथि चाहिँ यो के अरे स्वयं मन्दिरको माथिबाट प्याराग्लाइडिङ के अरे चाहिँ ऊ गरिसक्नु भएको छ, यी पोखर चाहिँ त्यहीबाट चाहिँ तपाईँको भएको छ। र हामीले चाहिँ तपाईँको अब यो एउटा कुरो धार्मिक महोत्सव भनेको धर्मको मात्रै कुरा होइन, यो एकता र कुरो, यसमा तपाईँको बौद्ध रिम्पोचीहरू पनि आउँदै हुनुहुन्छ यहाँ, यसमा चाहिँ तपाईँको चाहिँ धार्मिक एकताका कुराहरू पनि हुन्, राष्ट्रियताको कुराहरू पनि हुन् यसमा। यो चाहिँ तपाईँको अर्को कुरो आर्थिक समृद्धिका पनि कुराहरू हुन् र यो चाहिँ अलिकति तपाईँको भड्किएको समाजलाई फर्काउने कुराहरू पनि हुन्। कमसेकम तपाईँको चाहिँ अब अहिले हिजो भोर्लेमा हाम्रो वडा 6 नम्बर कुरा भएको थियो, त्यहाँ होमस्टे चलाउँदाखेरि त्यहाँको मान्छेहरू त पोखरा बसेका मान्छे नै हामी आउँछौँ भन्ने कुरो हो। यहाँ के अरे इशानेश्वरमा के अरे त्यहाँ वडा नम्बर 6 को चाहिँ माथि भोर्लेमा 10 घर हुनु त हामी पोखरा बसेको होमस्टे चलाइदिने हामी आउँछौँ भन्नु। यसरी नै तपाईँको चाहिँ यसलाई अलिकति हामी हेर्नुहोस्, जतिसुकै आदर्शको कुरा गरेर त्यसो ठुलो कुरा गरेर हामीसँग आर्थिक अवस्था बहुत कमजोर छ। यो अब यहाँ जग्गा हामी जुन ठाउँमा जुन जग्गामा बसिएको छ यो जग्गा हाम्रो होइन, इशानेश्वर महादेव मन्दिरको होइन यो जग्गा। यसलाई तपाईँको नगरपालिकाले जसरी पनि आगुमबाट तपाईँ जग्गा किन्नु नै छ। हामीहरू एउटा लक्ष्य हाम्रो त पनि हो यो जग्गा। अब मैले फेरि यो एउटा धार्मिक महोत्सव, फेरि यो पैसा उठाउने महोत्सव होइन, फेरि यो नगरपालिकाले लाग्ने खर्च गर्ने, यो माथि उठाउने यसलाई प्रयोग गरेर चाहिँ किन चाहिँ यो माथि उठ्न सकेन त? एकपल्ट चाहिँ हामीले नगरपालिकाले गरेर हेरौँ न त, माथि उठाउने र धार्मिक उ गर्ने चाहिँ आफैले के अरे गर्ने भन्ने कुरो। यो चाहिँ तपाईँको चाहिँ पैसा उठाएर यहाँ पैसा चाहिँ मैले चाहिँ लगभग तपाईँको चाहिँ अब यहाँ साथीहरू बजार व्यवस्थापनको जिम्मा, यहाँ सबैको जिम्मा, यहाँको क्षेत्र विकास कोष छ उसैले गर्छ, जे जे गर्छ यहाँ पैसा उठाउने कुराहरू त्यो उहाँले गर्नुहुन्छ। नगरपालिकाले गर्ने भनेको के हो भने यो ठाउँ माथि उठाइदिने, हामीले त्यसमा साथ दिने हो, यहाँका जनताहरूलाई हामीले साथ दिने हो। ल हामी सबै तिमीहरू पछाडि के के गर्नुपर्छ तपाईँहरूले गर्नुहोस् भन्ने हो। हामी यी कुराहरूमा यहाँका अहिलेसम्म लागिरहनु छ। र अहिलेसम्म यो इशानेश्वर महादेव मन्दिर यहाँ राजा राजेश्वरी छ तपाईँको चाहिँ नरभूपाल शाह मेरै गाउँमा छ, म तपाईँको नरभूपाल शाहको कुलपूजा गर्ने ठाउँ शाहहरूको एकदम त्यो बाहिर आउनै सकेको छैन, यत्तिकै छ। त्यो प्रचारको अभावमा तपाईँको जतिको छ। इशानेश्वर महादेव मन्दिर त शिवरात्रिको पशुपतिनाथ पछिको ठुलो कर्पूटार जुन चाहिँ यो ठाउँ, यो 108 धारा हामीले निर्माण गर्दैछौँ। नगरपालिकाले माथि ट्याङ्की नै बनाएको छ, 108 धारा निर्माण हुँदैछ। यहाँ एउटा गणेश मन्दिर छ, अलि हेरिदिनु पनि होला। पिपलको बुट के अरे चाहिँ भित्र गणेश मन्दिर छ एउटा, यहाँ के अरे ऊ पनि मन्दिर छ, यहाँ के गौरी मन्दिर पनि छ। यी कुराहरूमा जलेश्वर मन्दिर पनि छ। मेन त तपाईँको अहिलेको चाहिँ हामीले यहाँ गुरुकुल आश्रमको निर्माण गर्दैछौँ, माथि शिरस्मान त बन्छ यहाँ 108 शिवलिङ्ग छ माथि। भनेपछि यो ठाउँलाई तपाईँको चाहिँ धार्मिक हब बनाउने, यो धार्मिक नगरी बनाउने यसलाई यस कुरामा चाहिँ मध्य नेपाल नगरपालिकाले आएको छ।
इशानेश्वर महादेव मन्दिर क्षेत्र विकास समिति 2065-66 सालमा स्थापना भएको हो र स्थापना कालदेखि यता क्षेत्र विकास समितिको निरन्तर प्रयास जारी छ कि मन्दिरभित्र अर्पण गरेको चाहिँ रकम क्षेत्र विकास समितिमा आएको खण्डमा यसैको विकासको निमित्त हामी लगाउने थियौँ। यो हाम्रो चाहिँ मनसाय हो। तर एक दुई वर्ष त साथीहरूले चाहिँ केही रकम चाहिँ दिनुभयो, भाग लगाएर हाम्रो भागभन्डामा चाहिँ जति आयो त्यति चाहिँ दिनुभयो। त्यसको लागि चाहिँ मैले केही भन्नु छैन। तर त्यसपछि त्यहाँ जति चाहिँ के के चढाएको छ, के के चढेको छैन त्यो हामीलाई थाहा छैन। क्षेत्र विकासलाई यहाँका पुजारीहरूले नै त्यहाँ चढेको चाहिँ भेटी ग्रहण गर्नुहुन्छ। यो पहिलेदेखि नै चलिआएको चलन रहेछ र हामीले चाहिँ यसो गर्नु पर्यो भनेर भन्दा अलिकति अप्ठ्यारो महसुस चाहिँ पक्कै पनि भएको छ। हाम्रो क्षेत्र विकासको कोषमा त्यो पैसा चाहिँ आएको छैन। कोषमा आएको पैसा दान दातव्यबाट मात्रै हो।
एउटा तपाईँहरूलाई एउटा सजिलो पनि के हुन्छ भने बिन्दुवासिनी मन्दिर, पोखराको बिन्दुवासिनी मन्दिरमा चाहिँ तलबमा पुजारी राखेको छ, एक वर्ष भइसक्यो होइन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि करिब करिब वर्षमा त करोड 2-3 करोड नै भइसक्यो भनेको त्यो जति भेटीबाट आउँथ्यो त्यो धेरै बचत हुँदो रहेछ।
हजुर। यसको सन्दर्भमा मैले यहाँ धेरै पटक भनिसकेको छु। जस्तो मनोकामना देवीको मन्दिरको चाहिँ सुनको छाना छ अहिले 10 करोडको सुन मन्दिरले चाहिँ प्रदान गर्यो, 8 करोड मात्रै नेपाल सरकार अथवा पुरातत्व विभागले चाहिँ लगानी गरेको छ। र हाम्रो चाहना क्षेत्र विकासको पनि त्यही नै हो। तर हामी अहिलेसम्म चाहिँ त्यो कुरा गर्नुको लागि असक्षम नै भइरहेका छौँ। म असक्षमता नै प्रकट गर्छु, त्यही नै हो त्यसको बारेमा।
पहिला आन्तरिक व्यवस्थापन राम्रो भएपछि अरू मान्छेहरूलाई पनि ल्याउन सजिलो हुने एउटा रह्यो।
हजुर हजुर।
अर्को कुरा चाहिँ तपाईँहरू पोखरासँग अथवा कास्कीसँग जोडिएको सङ्गम पनि बनाउनु
हामीले विभिन्न विभिन्न मठ मन्दिरहरूको त्यहाँको क्रियाकलापको बारेमा, कोषको बारेमा पनि अध्ययन गरिराखेका छौँ। तर हामी विवश छौँ, यहाँ परिवर्तन गर्न अलि सकिएको छैन। हस्, यति नै।
प्रयास गर्नु होला।
देश सङ्घीयतामा गएको छ। तीन तहका सरकारहरू अहिले आआफ्ना कामहरू गरिरहेका छन्। समृद्ध नेपाल अनि सुखी नेपालीको मूल मर्ममा सरकारहरू काम गरिरहेका छन् र यति बेला हामी लमजुङ जिल्लाको मध्य नेपाल नगरपालिकाको पुण्यभूमि इशानेश्वर महादेवको यो प्राङ्गणमा छौँ र यो नगरपालिका या यहाँको स्थानीय सरकारका प्रमुख रमेश पाण्डे यति बेला हामीसँग हुनुहुन्छ। उहाँसँग रहेर यो स्थानीय सरकारले गरिरहेका काम कारबाही अनि स्थानीय सरकार सञ्चालनका लागि भइरहेका चुनौतीहरू सँगसँगै स्थानीय सरकारले के अनुभव गरिरहेको छ, कस्तो खालको महसुस गरिरहेको छ, यो विषयवस्तुमा हामी कुराकानी गर्नेछौँ। रमेशजी, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
अब स्थानीय सरकारको नेतृत्व गरेको पनि मलाई लाग्छ 14-15 महिना बितिसकेको छ। यो बिचमा कस्तो खालको अनुभवहरू यहाँहरूले बटुल्नु भयो?
यो बिचमा तपाईँको दुईटा कुराहरू भयो, एउटा चुनौती पनि भयो, एउटा अवसर पनि भयो। मैले चुनौतीको रूपमा नै लिएँ, यसलाई अवसरको रूपमा लिएँ। म उत्साहित छु। केही परिवर्तनका आभासहरू, केही जनताले केही चाहिँ तपाईँको चाहिँ केही सुखको अनुभूतिहरू पाएका छन्, यसमा म चाहिँ खुसी पनि छु। र धेरै चुनौतीहरू छन्, चुनौतीलाई हामीले धेरै तिर्न सकिएको छैन, धेरै अभाव छ, धेरै प्रभाव छ, यिनै यिनै कुराबाट तपाईँको गुज्रिरहेको छ समय।
जस्तो रमेशजी, अहिले तपाईँ सरकारको प्रमुख हुनुहुन्छ, कामहरू गर्ने क्रममा या निर्वाचित भएर आइसके पछाडि म सरकारको प्रमुख हुँ भन्ने तपाईँलाई अनुभूति भइरहेछ?
अनि भएको छ। म सरकारको प्रमुख हुँ, मसित ठुलो जिम्मेवारी छ र मलाई यो मध्य नेपाल नगरपालिकाका चाहिँ जनताले मलाई भरोसा गरेका छन् भन्ने मलाई पूर्ण अनुभूति भएको छ।
अहिले घर घरमा सिंहदरबार आयो भन्छन् नि, मध्य नेपाल नगरपालिका वासीले घर घरमा सिंहदरबार आएको अनुभूति दिलाउन सक्नु भएको छ?
अनि यस्तो छ तपाईँको चाहिँ, अब हामीहरूले तपाईँको एउटा कुरो त म गफ पनि लाउन हेर्नुहोस् होइन, मैले एउटा चाहिँ भर्खरको चाहिँ के अरे एउटा प्रेमी प्रेमिका चाहिँ म आकाशको तारा झार्छु त्यो होइन। कमसेकम समाजमा केही परिवर्तनको आवाज चाहिँ हामीले दिन सक्षम भएका छौँ। हामीहरूले केही दिन खोजी पनि राखेका छौँ। एउटा कुरो समाज यो जुन चाहिँ सुसुप्त अवस्थामा बसेको समाजलाई हामीले माथि उठाउने कोसिसमा हामीहरू छौँ। जनताका त्यहाँ आकाङ्क्षाहरू धेरै छन्, आवश्यकताहरू धेरै छन्, त्यसलाई पूर्ति गर्ने हामीसँग स्रोत र साधन कमी छ। तैपनि हामी निरन्तर यो चाहिँ के अरे यसलाई चाहिँ जनतालाई चाहिँ खुसी बनाउने कुरामा हामी लागिरहेछौँ।
जस्तो तपाईँले यही ठाउँमा रहेर सामाजिक कामहरू गरिरहनु भएको छ, राजनैतिक रूपमा यही ठाउँलाई बेस बनाएर तपाईँ अगाडि बढिरहनु भएको छ। तपाईँ अहिले जुन जिम्मेवारीमा हुनुहुन्छ, पहिला तपाईँले देखेको मध्य नेपाल र अहिले बुझेर भोगेको मध्य नेपाल कस्तो पाउनुभयो?
एउटा कुरो हेर्नुहोस्, हामी राजनीति गर्ने पहिलाको चाहिँ मध्य नेपाल र अहिलेको मध्य नेपालमा परिवर्तन त धेरै कुराहरू भएको छन्। मान्छेमा एउटा तपाईँको अहिले बल्ल बल्ल मान्छे सङ्घीयताको अभ्यास गर्दै हुनुहुन्छ। अहिले मान्छेहरू के हो त स्थानीय यो सरकार भनेको के हो, प्रदेश सरकार भनेको के हो, सङ्घीय सरकार भनेको के हो भन्ने कुरो बल्ल जनताले चाहिँ अहिले बुझ्न थाल्नु भएको छ, बुझ्नुभएको छ। एउटा कुरो त तपाईँको हाम्रो राजनीति तपाईँको यस्तो किसिमले गयो कि तपाईँ भोटको मात्रै राजनीति भयो। खास भन्यो भने तपाईँको चाहिँ जनतासित विकासको राजनीति, जनतालाई तपाईँको चाहिँ के अरे तपाईँको परिवर्तनको राजनीति, यो जनमुखी राजनीति चाहिँ हाम्रो अझै नेपालमा अझै लाग्छ यो समय। म आफै त्यसमा चाहिँ तपाईँको चाहिँ अझै म पछाडि छु। मैले यहाँ चाहिँ तपाईँको एकछिन ठुलो कुरा गरेर हुँदैन। हामी यस्तो लेभलबाट उठाएर छौँ कि तपाईँको अहिलेसम्म यस्तो भएर छ कि यो समाज किन परिवर्तन नभएर छ भन्ने कुरो मैले बुझेँ। यो समाज तपाईँको जहिलेसम्म तपाईँको चाहिँ यो भोटको राजनीति चाहिँ जहिलेसम्म गरिन्छ तहिलेसम्म समाज परिवर्तन हुँदैन।
स्थानीय सरकार संविधानले अधिकार प्रत्यायोजन गरेको छ, अधिकार प्रदत्त गरेको छ। स्वायत्त स्थानीय सरकार हो, प्रदेश सरकार स्वायत्त हो, तीनवटा स्वायत्त सरकार हुन् भनिएको छ। स्वायत्त सरकार सञ्चालनका निमित्त कस्ता खालका चुनौती छन् अहिले यतिखेर मध्य नेपालमा?
एउटा कुरो यस्तो छ हेर्नुहोस्, अब म यो मुलुक सङ्घीयतामा गयो भनेका छन्, तर अधिकार तपाईँको अहिले पनि संविधानले त दिएको छ हामीलाई अधिकार, हामी अधिकार प्रयोग गर्न जानिएको जानिएन अलग पाटो हो। अहिले पनि तपाईँको सङ्घले चाहिँ अधिकार लिइराखेको छ, त्यो हस्तान्तरण गर्नै चाहँदैन। जिल्लामा तपाईँको समन्वयको नाममा जिल्लामा तपाईँको चाहिँ के अरे सबै चाहिँ अफिसहरू खोलेर अङ्कुश लगाउने कामहरू गरिराखेको छ। जस्तो अहिले मेरो चाहिँ उसमा तपाईँको शिक्षाको क्षेत्रमा अहिलेसम्म तपाईँको चाहिँ मेरो उसमा एउटा शिक्षकहरू कर्मचारी नै आएको छैन। मैले कसरी काम गरेर 1.5 वर्ष भइसक्यो होइन। यी कुराहरूको समस्याहरू छ। तैपनि हामीले चाहिँ यो अभ्यास आफैले गरेर जाने हो, अधिकार आफैले गर्ने प्रयोग गर्ने हो, आफैले चाहिँ के अरे चाहिँ तपाईँ कार्यविधि बनाएर अगाडि बढ्ने, यसमा हामी लागेका छौँ।
अब 20-22वटा कानुनहरू बनाउनु पर्ने अवस्था छ। केही प्रदेश र सङ्घले नबनाएका कारण कतिपय स्थानीय सरकारहरूमा कानुन बन्न सकिरहेको छैन भनेर त्यो खालको गुनासो गर्नुहुन्छ। केही समय अगाडि अन्तर प्रदेश परिषदको बैठक पनि बस्यो, त्यहाँ पनि तपाईँ सहभागी हुनुभयो। गोष्ठी र सभा, यो गोष्ठी र तालिमहरूमा चाहिँ मेयर र उपमेयरहरू नपुगेको र नगएको ठाउँ नै छैन। धेरै कुराहरू सिक्नुपर्ने अवस्था छ, किनकि कार्यान्वयनको चरणमा हामी छौँ। यो मध्य नेपालमा कति कानुनहरू बने र प्रक्रियामा कति छन्?
होइन, हाम्रो 14-15वटा कानुनहरू बनाइसकिएको छ, त्यो कार्यान्वयन पनि भइसके, त्यो सभाबाट पास गरेर हामीले कानुन बनायो। एउटा कुरो त तपाईँको यही तरिकाले तपाईँको मुलुक जाने हो भने म तपाईँको यो के अरे टेलिभिजन मार्फत एउटा कुरो गर्न चाहन्छु, यही तपाईँको सभा, यही सेमिनार, यही गोष्ठीमा तपाईँको मेयर र उपमेयरहरू चाहिँ लाग्ने हो भने केही पनि गर्न सकिँदैन। यो पढाउने काम चाहिँ 1.5 वर्ष भइसक्यो। अब अहिले संहिताको बारेमा पढाएर चाहिँ मेयरले पढ्ने बेला होइन, यो त तपाईँ प्र्याक्टिस गरेर यसलाई उत्कृष्ट बनाएर लिएर जाने बेला हो, यो काम गरेर जनताको मनोबल जितेर अगाडि बढ्ने बेला हो। यो चाहिँ तपाईँको अहिले जुन परिपाटी छ, यो एनजिओ आइएनजिओबाट जुन यो चलेको चाहिँ यो जस्तो देखिएको छ, खालि यो चाहिँ के अरे तपाईँको यो भत्ता दिने, बोलाउने र तपाईँको मेयर उपमेयरहरूलाई चाहिँ तपाईँको बोलाएर यो शिक्षा दीक्षा दिने जुन चाहिँ
भन्न खोजेको कुनै एउटा तत्त्व आइएनजिओ एनजिओको नाममा चाहिँ मेयर उपमेयरलाई काम गर्न नदिएर तालिमतिरै लङ्गर्याउने र यो चाहिँ असफल बनाउने रणनीति हो भन्ने सङ्केत हो र?
यो एकदम मेरो त हो।
तपाईँको चाहिँ यदि चाहिँ तपाईँको चाहिँ तालिमै दिने हो भने यो सुरुमा दिनु पर्थ्यो। योजना त के तर्जुमा गर्ने, सङ्घीयताको बारेमा तपाईँको यो सबै कुरो बारेमा हामी अभ्यस्त भइसक्यो, अब 1.5 वर्ष भइसक्यो, अब अभ्यस्त भयो। अब त तपाईँको यो सङ्घीयतालाई उत्कृष्ट बनाउने हो सबैले सहकार्य गरेर तपाईँको प्रदेशसित के अरे तपाईँको सङ्घसित र स्थानीय त के अरे चाहिँ मिलेर चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ उत्कृष्ट बनाउने बेला हो यो, न कि अब यो पढ्ने र पढाउने बेला होइन। यो पढ्न नै पर्छ, जीवन सधैँ पढाइ नै हो जीवन। तर चाहिँ यो चाहिँ अहिले तपाईँको चाहिँ यो डेली तपाईँको तालिममा बोलाएर, यो गोष्ठीमा बोलाएर, सेमिनार बोलाएको छ, विदेश बोलाएको छन्। अहिले तपाईँको हेर्नुहोस् त सबै मेयर के अरे धेरै सरकारको धेरै उहरू चाहिँ खालि विदेश जाने, कहिले केही नाममा बोलाएको छ, कहिले केही नाममा बोलाएको छ। यो चाहिँ अन्त्य हुनुपर्छ भन्ने कुरो मेरो चाहिँ।
हो, जस्तो जति हामी चुनौतीका कुराकानी गर्छौँ अवसर पनि त्यत्तिकै छ, किनकि सङ्घीय नेपालको जसरी स्थानीय सरकारहरू बनेका छन्, यो सरकारको प्रमुख तपाईँ पहिलोचोटि यसरी नेतृत्व गरिरहनु भएको छ। जसरी चुनौती छन् अवसर पनि त्यत्तिकै छन्। अब हामी अलिकति यो बिचका पीडाका बिचमा, यो अभावका बिचमा, यो चुनौतीका बिचमा सम्भावनाको कुराकानी गरौँ न। मध्य नेपाल नगरपालिकालाई मेरो कार्यकालमा चाहिँ यो स्थानमा पुर्याएर छोड्छु, यहाँ चाहिँ यही सम्भावना छन् भन्ने के छ रमेशजी त्यस्तो?
मेरो जो कार्यकालमा तपाईँको एउटा कुरो त सबभन्दा ठुलो कुरो हेर्नुहोस्, यो जुन यो मध्य नेपाल नगरपालिका छ, मध्य नेपाल नगरपालिकाभित्र सम्भावनाहरू धेरै छन्। मैले त अहिले यहाँ यो धार्मिक के अरे पर्यटकको कुराहरू गरेँ, यसलाई तपाईँको उत्कृष्ट तरिकाले नमुना धार्मिक पर्यटक स्थल बनाउने भन्ने मेरो पहिलो लक्ष्य हो। यहाँका सबै वडाहरूमा तपाईँको चाहिँ बाटो 12 महिना चल्ने बाटो बनाउनु पर्छ भन्ने कुरो। अर्को शिक्षा तपाईँको एउटा कुरो के हो भने शिक्षा चाहिँ तपाईँको एउटा यो हाम्रो अहिले शिक्षाले त मैले होइन भने न अन्न दिन सकेको छ, न आनन्द दिन सकेको छ यो शिक्षाले, न तपाईँको चाहिँ राष्ट्रलाई सम्मान गर्न सिकाएको छ यो शिक्षाले, न चाहिँ विश्वलाई अङ्गमान गर्न सिकाएको छ यो शिक्षाले। यसलाई अलिकति आमूल परिवर्तन गरेर हामीले गुरुकुल आश्रमहरू पनि खोल्ने र तपाईँको स्वास्थ्यको क्षेत्रमा पनि तपाईँको चाहिँ घर घरमा ज्येष्ठ नागरिकहरूलाई घर घरमा उपचारको कार्यक्रम हामीले चाहिँ एक वर्ष भइसक्यो सुरुवात गरेर हामी घर घरमा गएर उपचार गर्दैछौँ। यो कार्यक्रम निरन्तर छ। यो खानेपानीको, शिक्षाको, तपाईँको र युवा बेरोजगार अहिले हामीले युवा स्वरोजगार कार्यक्रम ल्याएका छौँ, महिला स्वरोजगार कार्यक्रम ल्याएका छौँ, सामूहिक रूपमा चाहिँ घर घर एक घर एक महिला रोजगार कार्यक्रमहरू ल्याएका छौँ। यिनै कुरामा तपाईँको चाहिँ हामी लागेका छौँ। र एउटा कुरो तपाईँको चाहिँ मेरो कार्यकालमा केही तपाईँको चाहिँ आवास जो चाहिँ धार्मिक कमसेकम हजारौँ लाखौँमा के अरे धार्मिक पर्यटकहरू यहाँ भित्रिनुपर्छ भन्ने मेरो लक्ष्य हो।
जस्तो भौतिक पूर्वाधारको कुराकानी गर्दा 12 महिना चल्ने बाटोहरू बनाउनु पर्ने त्यो सुरुको आवश्यकता त्यो रह्यो। सँगसँगै हामी अब स्थानीय सरकार स्वायत्त छ, आम्दानी पनि आफैले गर्नुपर्छ भन्ने मान्यता हो, तर अहिले भलै प्रदेश सरकार र केन्द्र सरकारबाट सशर्त निशर्त लगायतका अनुदानहरू आइरहेका छन्। हामी सम्भावनाको कुराकानी गर्दा आय आर्जनका बाटोहरू यहाँबाट के के हुन सक्छन् जसले स्थानीय सरकार सञ्चालनका निमित्त त्यो काम गर्न सकोस्?
अब यहाँ तपाईँको एउटा कुरो त हेर्नुहोस्, हामीले यो करका दायराहरू बढाउन सकिएन, कर मात्रै बढाउन खोजियो। हामी अब अहिले चाहिँ तपाईँको सबै तिनटै तह के अरे तह चाहिँ तपाईँको चाहिँ अहिले विवादित छ। कर दिने चाहिँ पहिला जनतालाई सक्षम बनाउनु पर्यो। 1000 रुपियाँ के अरे कमाउने मान्छे भयो भने त्यसले कमसेकम चाहिँ 100 रुपियाँ कर दिन सक्छ राष्ट्रलाई। तपाईँ 1000 रुपियाँ के अरे कमाउनुपट्टि जनतालाई कहिले पनि लगाउँदैन, कर मात्रै उठाएर तपाईँको चाहिँ यो समाज परिवर्तन हुने विकास हुने होइन। त्यसले झन् तपाईँको वितृष्णा पैदा हुन्छ, त्यसले तपाईँको झन् अर्को दुर्घटना निम्तिन सक्छ। यसकारण तपाईँको के भने हामीले करको दायरा बढाउनु यहाँ छन् यस्ता सम्भावनाहरू छन्। हामीले जस्तो मैले त एउटा घर घोषणै गरिदिएको छु, मध्य नेपाल नगरपालिकामा आउने उद्योगीहरूलाई बाटो, उद्योग राम्रो बाटो, त्यसपछि गएर तपाईँको चाहिँ के अरे चाहिँ बिजुली, खानेपानीको चाहिँ व्यवस्था पूर्ण तरिकाले तपाईँको चाहिँ के अरे नगरपालिकाले गरिदिन्छ भनेर हाम्रो कार्यपालिकाले पास पनि गरिरहेको छ। त्यसको सुरक्षा, त्यो उद्योगपतिहरूलाई सुरक्षा पनि के अरे गर्ने जिम्मा नगरपालिकाको छ। यी तिनवटा चारवटा चिजहरू हामीले गरिदिने भनेर चाहिँ गरेका छौँ। त्यस कारण म चाहिँ लमजुङका मात्र नभए के अरे तपाईँको चाहिँ हाम्रो गण्डकी प्रदेशका सबै उद्योगपतिहरूले एकपल्ट मध्य नेपाल आइदिन म अनुरोध पनि गर्न चाहन्छु। यिनै हुन् हाम्रा चाहिँ उहरू।
जस्तो बजेट चाहिँ कति आयो यो अघिल्लो वर्ष कति आयो? किनकि यो बजेटको विषयमा म धेरै स्थानीय सरकारका प्रमुखहरूसँग कुराकानी गरिरहेको छु। त्यसका क्रममा चाहिँ म फरक धारबाट आएको या केन्द्रमा चाहिँ प्रतिपक्ष छ मेरो पार्टी, त्यसकारण मलाई चाहिँ उपेक्षा भयो भन्ने खालको चाहिँ नेपाली कङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने प्रमुखहरूले गर्नुहुन्छ। अहिले मध्य नेपालमा चाहिँ बजेटको अवस्था कस्तो छ?
पहिलाभन्दा 7 करोड घटेर आयो, अहिले 29 करोड रुपियाँ बजेट आयो तपाईँको। त्यसमा पनि तपाईँको विकास बजेट त कमै हुन्छ। अहिले चाहिँ तपाईँको एउटा कुरो दुर्भाग्य छ भन्ने के भन्ने यसलाई अब तपाईँको धेरै कुराहरू छन्। फेरि स्थानीय यो सङ्घीयताको मर्म पनि फेरि के हो भने आफै सक्षम बन्ने भन्ने हो, प्र्याक्टिस त हो, तर हामी आफै सक्षम बन्ने अवस्था छैन। अहिले पनि हामी आश्रितको माथिमै छौँ, माथिले पैसा पठाइदियो भन्छ उहाँले।
त्यही मैले अघि यहाँलाई क्वेसन गरेको कुरा नै केही थियो भने त्यसरी हामी सक्षम बन्नका लागि जस्तो केही पर्सेन्टहरू प्रदेशलाई केन्द्रलाई छुट्याएर यहाँ घाटहरू सञ्चालन गर्ने, गिटी बालुवा लगायतका अब रोयल्टीहरू विद्युतका कुराहरू आउलान्, हरेक कुराहरूबाट रोयल्टी नगरपालिकाले लिन सक्छ, त्यस्ता वन जङ्गलबाटै पनि केही रोयल्टीहरू आउन सक्छ, त्यस्ता खालका आम्दानीका स्रोतहरू के के हुन सक्छन् मध्य नेपालमा?
त्यो छ।
यहाँ धेरै कुराहरू छन्। हामीले जस्तो त गिटी बालुवा यो घाटको चाहिँ गरी हामीले चाहिँ सम्मान चाहिँ अब 30% चाहिँ परदेश पठाउनु, 70% यहाँ लिने भनेर हामीले गएर काम सुरु गरिसकिएको छ। यिनै यिनै कुराहरू छन्। वनको पनि हामीले वनलाई पनि दायरामा ल्याएर तपाईँको स्थानीय तहको दायरामा ल्याएर ट्याक्स लगाउन सकिन्छ। यो कुरामा हामी लागिरहेछौँ।
हुन्छ, आगामी दिनमा अरू विषयमा हामी कुराकानीमा जोड्यौँला। समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद तपाईँलाई पनि यो जुन अवसर दिनुभयो मेरो कुरा राख्ने, यसका निम्ति तपाईँलाई, तपाईँको टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु।
दर्शक महानुभाव, देश तथा विदेशबाट हामीलाई हेरेर साथ दिनुभयो, विशेष आभार व्यक्त गर्दछौँ। यो भिडियो सक्दो लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। एकदम धेरै फेसबुकहरूमा लाइक गर्नुहोला ताकि नेपालको पशुपतिनाथ पछाडिको यो पुण्यभूमि इशानेश्वर महादेवको बारेमा सबैलाई थाहा होस् र ती दर्शक महानुभावहरू यो ठाउँमा आउन सक्नुहोस्। म यहाँहरूलाई यति विनम्र अनुरोध गर्दछु। यो कार्यक्रम उत्पादनमा सहयोग गर्ने, क्यामेरामा सहयोग गर्ने रोबोटलाई धन्यवाद दिन्छु र यो बसाइबाट म प्रस्तोता प्रहलाद चन्द्र घिमिरे ओझल पर्छु। अरू भिडियोहरूमा हाम्रो भेट हुनेछ, अरू कार्यक्रमहरूमा हाम्रो भेट हुनेछ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।